यता चन्द्रेले मुनालाई प्रश्न गर्दै तिम्रो यो अनुहारको दाग साँच्चीकै लडेर हो त भनेपछि मुना टाउको हल्लाउँदै भित्र जान लागेकी थिइन्। तर त्यहाँ फेरि चन्द्रेले मुनालाई रोकेर मुना तिम्रो अलिकति त्यो चितवनको जग्गा बेच्दा के होला, म त साह्रै बेरोजगार भएँ, फेरि त्यो तरकारी खेती सुरु गर्नु पर्ला जस्तो छ भन्दै त्यहाँ चन्द्रेले मुनालाई जग्गा बेच्ने कुरा गर्दै गर्दा चन्द्रेको आमा घाँस काटेर आउँदै थिए। तर त्यहाँ चन्द्रे र मुना कुरा गरेको सुनेपछि बाटोमै रोकेर चन्द्रे र मुनाको सबै कुरा सुनिरहेकी हुन्छिन्। अनि यता मुनाले चन्द्रेलाई आफ्नै जग्गा त हो नि, बेचौँला मान्छे बुझेर भन्दै भित्र गएपछि चन्द्रेको आमा चन्द्रे भएको ठाउँमा आएर तेरो कुराले मुना खुसी छैन जस्तो छ, त्यो उसको पेवा सम्पत्ति हो, उसलाई अहिले त्यो जग्गा बेच्न मन छैन जस्तो छ, त भित्र गएर बुझ त कुरा के रहेछ भन्दै चन्द्रेलाई भित्र पठाएपछि मुना जग्गा बेच्ने कुराले तिमी खुसी छैनौ जस्तो छ, के हो कुरा भन्दै त्यहाँ चन्द्रेले फेरि मुनालाई प्रश्न गरेपछि अहिले नै त्यो जग्गा बेच्ने हो र, फेरि बुबा र सन्देशले के भन्लान्, सबै जग्गा बेचेर सके भयो भन्छन् होला, के गर्ने होला त बुढा भन्दै त्यहाँ मुनाले चन्द्रेलाई प्रश्न गरेपछि भइगयो त, बेच्न मन छैन भने नबेचौँला, फेरि यसमा किन पिर गरेर बस्नु, ल नबेच्ने पक्का भन्दै चन्द्रेले मुनालाई भनेपछि यता मुना खुसी भएकी हुन्छिन्। किनभने मुनाले पहिले नै त्यो जग्गा आधी बेचेर 25 लाख रुपैयाँ ल्याएकी थिइन्। तर त्यो 25 लाख रुपैयाँ गुन्डाहरूले लुटेका थिए। फेरि बुबालाई जग्गा बेच्ने कुरा गर्दाखेरि अस्ति ल्याएको पैसा कसरी सक्यो भनेर बुबाले भन्लान् भन्दै मुनाले फेरि त्यो जग्गा बेच्न मन गरेकी हुँदिनन्। किनभने उनले जग्गा बेचेर ल्याएको पैसा चोरी भएको कुरा चन्द्रे र आमालाई भन्न सकेकी थिइनन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।